शान्त भएर बसिदिनु त आमाहरू, आमाहरू बसिदिनु त कृपया। यत्रो 7 दिन हामीले भनेको मान्नुभयो, अहिले मान्नुहुन्न आमा। रहेको छ यो पावन ज्ञान महायज्ञ, जहाँ ज्ञान धारा प्रवाह भइले बसेकै ठाउँबाट जोरदार तालीले सम्मान गरिदिनु होला।
जय हो।
र आजको जुन यो सायङ्कालीन
धेरै कुराको सुरुवात गर्ने, शिक्षाको सुरुवात गर्ने। शिक्षा भनेको शिव अथवा शम्भुबाट शिक्षा यस दुनियाँमा सुरु भएको थियो। योग शिवबाट सुरु भएको थियो। आदि योगी भन्छौँ हामी शिवलाई, शम्भुलाई। उहाँले थुप्रै कुराहरूको नयाँ शुभारम्भ गर्नुभएको छ। वर्षभरिको सबभन्दा लामो दिन जुन 21 तारिकमा पर्छ, त्यस दिन आफ्ना 7 शिष्य सप्त ऋषिहरूलाई सामान्य राखेर शिक्षा प्रारम्भ गर्नुभएको थियो। यस धरतीमा पहिलो गुरु, प्रथम गुरु, आदि गुरु शिव भनेर मानिनुहुन्छ, आदि योगी शिव भनेर मानिनुहुन्छ, आदि आविष्कारकको रूपमा उहाँ मानिनुहुन्छ। उहाँको जन्मदिन म यस अवसरमा सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। महाशिवरात्रिले सबैलाई योगका शिक्षा अनुसार, मैले योगको कुरा किन गरेँ भने योगको प्रारम्भ आदि योगी शिवजीबाटै भएको थियो, श्री शम्भुबाटै भएको थियो। त्यसकारण चिजमा लोभ गर्ने आदतबाट मुक्त होस्, अनावश्यक थुपार्ने प्रवृत्तिबाट मुक्त होस्, लोभ लालचका प्रवृत्तिहरूबाट मुक्त होस्। यही कुराहरू हामीलाई योगले सिकाउँछ। हुन त आजकल योगभन्दा आसन र प्राणायाम यी दुईटा कुरा मात्रै प्राय चर्चा गरिन्छ, अभ्यास गरिन्छ, जो शरीरसँग मात्रै सम्बन्धित छ। प्राणायाम श्वास प्रश्वास प्रणाली र शरीरका सबै अङ्गमा श्वास पुर्याएर, अक्सिजन पुर्याएर, मस्तिष्कमा अक्सिजन, मुटुमा अक्सिजन, त्यसमार्फत रगतमा अक्सिजन र मस्तिष्कमा अक्सिजन पुर्याएर शरीर स्वस्थ राख्ने कुरासँग सम्बन्धित छ। त्यसै गरेर आसनहरू पनि शरीरलाई स्वस्थ राख्ने मूलत व्यायाम कार्यसँग सम्बन्धित छ। गुरुहरू त्यही वाचन गरिरहनु भएको छ, त्यही कथा सुनाइरहनु भएको छ। त्यसकारण मैले भागवतको सम्बन्धमा धेरै केही भनिरहनु परेन। यहाँहरूले यो कार्य गर्नुभएको छ अत्यन्त पवित्र उद्देश्यका साथ, पवित्र भावनाका साथ। आफू केही कमाऊ भन्ने कुरा होइन, केही निर्माण गरौँ, केही बनाऊ भन्ने कुरा भयो। यो तपाईँहरूको भावना यति महान बनेको छ आज। आज त मान्छे अर्काको सम्पत्ति पायो भने जलाइदिने, अर्काको घर पायो भने जलाइदिने, सरकारी सम्पत्ति पाए जलाइदिने, यस्तो खालको प्रवृत्तिमा मान्छे गइराखेको छ। यस्तो बेला तपाईँहरू नभएको चिज बनाउने राम्रा कार्यहरू मार्फत, राम्रा विचार, राम्रा कार्य मार्फत बनाउने तपाईँहरूले जुन संकल्प लिनुभएको छ र त्यसका निम्ति जो यज्ञ गरिरहनु भएको छ, यो अत्यन्तै राम्रो काम मात्रै भएन, यो अत्यन्तै समय सान्दर्भिक कुरा पनि भयो। म तपाईँहरूलाई साधुवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु यस कामका लागि। साधारणतया म कुनै यज्ञमा गएर, कुनै कार्यमा गएर, कुनै महान अनुष्ठानमा गएर केही दान नगरिकन फर्किने मेरो आदत छैन, चलन छैन। तर त्यही कुरा म सुनाउँदैछु। योभन्दा अगाडि एउटा कार्यक्रममा म गएको थिएँ। त्यस कार्यक्रममा उहाँहरूलाई जमिन चाहिएको थियो। त्यसकारण उहाँहरूले स्क्वायर फिटका दरले जमिन खरिद गर्ने, त्यो जमिनको मूल्यलाई स्क्वायर फुटका हिसाबले रकम तोक्ने र कति जमिन दान गर्नुहुन्छ, भूदान योग्य यज्ञ लगाउनु भएको थियो। त्यसमा भूदान गर्ने कार्यक्रम थियो। मैले त्यसमा 100 स्क्वायर फिट दान गरेको थिएँ। अब अहिले तपाईँहरूलाई म बताउँ, यदि मैले यहाँ केही पनि दिन्छु भने भोलि बिहान आचार संहिताको पत्र आइपुग्छ, दिन्छु भन्नै पाइँदैन। 21 गतेसम्म मैले केही दिन आचार संहिताले मिल्दैन। त्यसकारण आज 3 गते भयो, अब 18 दिनपछि त 21 गते आउँछ। 21 गतेपछि अब 19 दिनपछि तपाईँहरूले मसँग भेटेर दक्षिणा लिन सक्नुहुन्छ। तर अहिले मैले चाहिँ नि केही दिन पनि मिल्दैन, दिन्छु भन्न पनि मिल्दैन आचार संहिताले। 19 दिनपछि तपाईँहरूले मलाई भन्नुहोला। मलाई थाहा छ यस क्षेत्रमा मैले भोट मागेर हिँड्नु पर्दैन, पर्छ र? तर मैले अहिले दक्षिणा दिएँ, दान गरेँ भने भोटलाई प्रभावित गर्न खोज्यो, भोट किन्न खोज्यो आदि इत्यादिको आरोप लाग्छ। त्यसकारण म तपाईँहरूलाई यो कुरा बुझिदिन आग्रह गर्न चाहन्छु। म तपाईँहरूका साथमा छु, साथमा रहन्छु।